सम्पूर्ण दर्शक महानुभावहरूलाई एकमुष्ट स्वागत छ। यति बेला फेरि पनि हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेका छौँ र आज विशेष गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा बृहत रूपमा श्रमदान भइरहेको दृश्य तपाईँहरूलाई देखाउनको लागि आइपुगेका छौँ। र यहाँ श्रमदाताज्यूहरूको टोली चाहिँ एकदमै यो जाडो मौसममा धरानमा अत्याधिक रूपमा चिसो बढिरहेको छ र यो जाडो मौसममा पनि उहाँहरू आफ्नो घरमा बस्न छोडेर यो जाडो मौसममा चिसो याममा पनि यसरी श्रमदान गर्न आउनुभएको छ र यो श्रमदान बृहत रूपमा चलिरहेको छ र हामी तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ देखिरहनु भएको छ बृहत रूपमा चाहिँ यसरी यो यतापट्टिको भागमा वाल लगाउनको लागि चाहिँ यति बेला श्रमदान भइरहेको छ भने यसरी गैँती बेल्चाहरू सबै लगाएर चाहिँ यति बेला यहाँको जुन एउटा बेस लेभल भनौँ न, बेस लेभललाई तयार पार्ने काम चाहिँ यति बेला भइरहेको छ र यो श्रमदान अभियानबाट नै भइरहेको जानकारी गराउन चाहन्छु भने यति बेला देखिरहनु भएको छ एकदमै सबैजना चाहिँ यो म हुँ श्रमदाताको टी-सर्ट लगाएर यसरी यो जाडो याममा पनि चुस्त दुरुस्त रूपमा चाहिँ काम गरिरहनु भएको दृश्य हामी तपाईँहरूलाई यहाँ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतापट्टि सबैजना खन्ने काममा हुनुहुन्छ भने यतापट्टि चाहिँ यो माटोहरूलाई चाहिँ अन्यत्र सार्ने, जुन खनेर निस्केको माटोहरूलाई चाहिँ अन्यत्र सारेर चाहिँ राख्ने काम यति बेला दिदीबहिनी समूहहरूले गरिरहनु भएको छ। र यहाँ चाहिँ पक्कै पनि एउटा यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ धेरै संरचनाहरू चाहिँ बनिरहेको छ र योभन्दा अगाडि एउटा जुन मौलिक घरलाई चाहिँ औपचारिक रूपमा चाहिँ यसको उद्घाटन गरिसकेर यहाँ चाहिँ पर्यटकहरूको लागि चाहिँ भनेर खुल्ला गरिसकेको अवस्था छ भने यहाँ चाहिँ विशेष गरी अब अरू पनि थप संरचनाहरू धेरै कुराहरू बन्न बाँकी छन् र त्यसका लागि चाहिँ यहाँ निरन्तर रूपमा श्रमदान अभियान हुने गरेको छ र श्रम अभियानबाट नै सबै कुराहरू चाहिँ यहाँ बन्ने भएको कारणले गर्दाखेरि पनि धेरैजना श्रमदाताज्यूहरू चाहिँ यहाँ निरन्तर रूपमा खट्ने गर्नुभएको जानकारी तपाईँहरूलाई अवगत नै छ। अलिकति मौसम खराबी चिसोले गर्दाखेरि अलिकति बोलीमा केही समस्या आइरहेको छ, अलिकति नाकहरू पनि बन्द भएको अवस्था जस्तो महसुस भइरहेको छ। यसमा यो भिडियो बनाइरहँदाखेरि अलिकति साउन्डमा कुनै प्रब्लम भयो भने माफ गरिदिनु होला, किनकि मौसमको कारणले गर्दाखेरि अलिकति चाहिँ प्रष्ट चाहिँ बोल्न सकिरहेको अवस्था छैन। नाके बोली भनौँ एउटा होइन, हो त्यस्तो टाइपको बोली भइरहेको अवस्था छ। यो सबै चिसो याम बढेको कारणले गर्दा भइरहेको छ, जसको लागि चाहिँ म क्षमा प्रार्थी पनि चाहन्छु र सम्पूर्ण दर्शकहरूले पनि यसलाई बुझिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। यसरी यहाँ चाहिँ काम धमाधम भइरहेको छ। यसरी यहाँ चाहिँ पर्यटकहरू पनि आउने क्रम जारी रहेको छ। उहाँहरू पनि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ घुम्नका लागि विशेष गरी आउने गर्न थाल्नु भइसकेको छ। यसरी यो मौलिक घर पनि उद्घाटन भइसकेपछि हजुर हजुर ल यहाँ चाहिँ पुरै यसरी मजाले कामहरू भइरहेको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ दिदीबहिनीहरू सम्पूर्ण लागि परेर यो जुन बेस लेभल एउटा फाउन्डेसनको लेभल खन्ने काम भएको छ वालको लागि, त्यसको माटोलाई चाहिँ यसरी तरकारीको सहायतामा चाहिँ यति बेला चाहिँ यतापट्टि सार्दै हुनुहुन्छ। उहाँहरू यसरी यो जाडो मौसममा पनि जाडो नभनिकन यसरी काम गरिरहनु भएको दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ भने माथि देख्न सक्नुहुन्छ यो मौसम पुरै हुस्सेले कुहिरोले कुहिरो मण्डलले बनाइदिइसकेको छ। माथिको डाँडाकाँडाहरू हामी त्यति मजाले प्रष्ट रूपमा देख्न सकिरहेका छैनौँ र यस्तो अवस्थामा पनि सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ धरानको यो विकासको लागि भनेर श्रमदान गर्नका लागि यति बेला उहाँहरू आइरहनु भएको छ। उहाँहरूको यो मेहनत, यो परिश्रम, यो कामको लागि हामी सदैव उहाँहरूको आभार हुनैपर्छ, किनकि श्रमदानबाट नै धरानको विकास एकदमै बढिरहेको छ। श्रमदान अभियानबाट नै देशको विकास एकदमै भइरहेको छ र यसको लागि सम्पूर्ण श्रमदाताज्यूहरू चाहिँ लागि पर्नु भएको छ। यदि श्रमदाता नै नहुने हो भने, श्रमदानै नगर्ने भए होइन, यसरी नै अब विकासको कामहरूमा चाहिँ बजेट मात्र गर्ने हो भने यस्तो विकासहरू कहिले हुन्थ्यो होला। त्यसको लेखाजोखा हामीले पहिलाको कुराहरूमा, पहिलाको उदाहरणहरू पनि हेर्न सक्छौँ। धेरै समय लाग्ने, ठेका प्रक्रियादेखि लिएर हरेक कुराहरूमा समय लाग्ने भएको थियो। तर यो श्रम अभियानबाट चाहिँ देश विकास गर्नका लागि धेरै छिटो, छरितो र कम लागतमा काम गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि श्रमदाताज्यूहरूको भूमिका एकदमै अहम छ र जसको कारणले गर्दाखेरि यो श्रमदान अभियान यसरी चुस्त दुरुस्त गतिमा चलिरहेको छ। यो मेयर हर्क साम्पाङज्यूको अभियान हो। उहाँले निर्वाचित भइसकेपछि, मेयरको रूपमा निर्वाचित भइसकेपछि उहाँले धरानमा श्रम अभियान सुरु गर्नुभएको थियो, जसको फलस्वरूप धरानले दुईटा फ्याक्ट्रीहरू, जसलाई चाहिँ लोकतन्त्र पछिको लोकतन्त्रको चाहिँ उद्योग पनि भन्ने गरिन्छ, साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री, जसले यति बेला उत्पादन दिन थालिसकेको छ भने त्यसै गरी श्रम संस्कृति पार्क, त्यसै गरी गोलाघर लगायत धेरैवटा पार्कहरू पनि यति बेला निर्माणको क्रममै छन्। जसको मध्ये श्रम संस्कृति पार्क चाहिँ एकदमै बहुचर्चित पार्क बनाएको छ, जसमा चाहिँ दैनिक हजारौँको सङ्ख्यामा चाहिँ पर्यटकहरू आउने गर्नुभएको छ, घुम्ने गर्नुभएको छ, जसबाट काटिएको टिकटबाट चाहिँ यति बेला यहाँको आर्थिक उन्नति, धरानको आर्थिक विकास लगायत यहाँ रोजगारका कुरा, स्वरोजगारका कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ यति बेला यो पार्कले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भने त्यसै गरी अरू पनि धेरै कुराहरूमा श्रमदान अभियानबाट यति बेला सम्पूर्ण नागरिकलाई श्रमसँग, देश विकाससँग जोड्ने काम यति बेला भइरहेको छ भने यति बेला ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पनि श्रमदान अभियानबाट नै धेरै ठुला परिवर्तनहरू ल्याउन सफल भइसकेका छ र सबैजना सफल भइरहेका छौँ। किनकि यो ठाउँ, यो अगाडिको पहिलो दिनको रिपोर्टिङ मैले तपाईँहरूलाई देखाएको थिएँ र त्यो दिनको दृश्य हेर्दा र आजको दृश्य हेर्दाखेरि तपाईँहरू आफै पनि चकित हुनुभएको छ, फरक छुट्याउन सक्नुहुन्छ। यो पहिलो दिन आउँदाखेरि जुन झाडी जङ्गल थियो त्यसलाई चाहिँ एकै दिनमा एकैछिनमा चाहिँ कायापलट बनाएर चाहिँ निमट्या र भनौँ एक हिसाबले होइन, पुरै निर्मूलै पार्नु भएको थियो श्रमदाताज्यूहरूले नै। उहाँहरूको श्रमदान अभियानबाट नै त्यो सम्भव भएको थियो। उहाँले श्रमदान नगर्नु भएको भए त्यो सम्भव पनि थिएन र यसरी नै यो ठाउँ एकदमै विकसित बनिरहेको छ श्रमदाताज्यूहरूको अथाह मेहनत परिश्रमको कारणले गर्दाखेरि र यहाँ विभिन्न संरचनाहरू बनिरहेका छन्। देखिरहनु भएको छ यो गमला एकदमै अत्याधुनिक प्रविधि नै भनौँ न, अलिकति अनौठो खालको एउटा गमला बनाएको छ क्या यहाँ। यो कसैले सोचे पनि थिएन यस्तो गमला पनि हुन्छ भनेर सोच्नु पनि भएको थिएन होला सम्भवतः। यो अत्याधिक चाहिँ आकर्षक रूपमा चाहिँ बनाइएको यो गमला देखिरहनु भएको छ। यहाँ फुलहरू पछि लाइन्छ, यो फुलहरू लगाइसकेपछि होइन यो ठाउँ हेर्नको लागि मनमोहक रूपमा अवश्य देखिन्छ र यसरी नै यहाँको विकास भइरहेको दर्शक महानुभावहरूलाई अवगत नै छ। हामीले बारम्बार जानकारी गराइरहेका छौँ र देखिरहनु भएको छ यो ठाउँमा चाहिँ अस्ति भर्खरै मात्र जुन जुम्ल्या घर, मौलिक घर पनि भनिन्छ, यो मौलिक घरको पनि औपचारिक रूपमा चाहिँ उद्घाटन भइसकेको छ भने यो पर्यटकहरूका लागि पनि यो मौलिक घर चाहिँ खुल्ला गरिसकेको अवस्था छ र यो खुल्ला भइसकेपछि यहाँ पर्यटकहरू को रोजाइ मध्येको एक चाहिँ यो चाहिँ बन्न सफल भइरहेको छ। यो ठाउँ यति बेला पर्यटकहरूको रोजाइको मध्येको एक रोजाइ यो मौलिक घर पनि बनिरहेको छ। यो तपाईँहरूलाई हामीले होइन यहाँ हाम्रो बोलीले मात्र होइन, यहाँ आउने पर्यटकहरूको जुन एक्साइटमेन्ट छ, पर्यटकहरूको रोजाइ होइन, उहाँहरू आउँदाखेरि खोज्नुहुने दृश्य कै आधारमा हामीले तपाईँहरूलाई भनिरहेको अवस्था छ भने यहाँ देखिरहनु भएको छ अरू पनि विभिन्न संरचनाहरू बन्ने कामहरू भइरहेको छ भने यतापट्टि एउटा घर निर्माण भएको छ। यहाँ टहरा जुन पानी पर्दाखेरि ओत लाग्न सकिन्छ होइन, हरेक कुराहरू चाहिँ यहाँ बसेर गर्न सक्ने अवस्था हुने गरेको यहाँ चाहिँ यो संरचनाहरू निर्माण गरिएको छ। यो पार्कमा आइरहँदाखेरि पानी पर्दाखेरि चाहिँ ओत लाग्ने ठाउँै भएन भन्नेको धेरैको गुनासो थियो। पानी पर्दाखेरि हामी ओत लाग्नेको लागि चाहिँ एउटा फोटो स्टुडियो जहाँ सञ्चालन भइरहेको छ त्यो ठाउँलाई मात्र प्रयोग गर्न पाउने भयौँ भनेर धेरैजनाले गुनासो गर्नुभएको थियो। त्यहाँ अट्टी नअट्टी मान्छेहरू पनि आउने गर्नुभएको थियो र त्यसको लागि चाहिँ त्यहाँ पनि व्यवस्थित रूपमा थिएन, तर चाहिँ एकजना दाता निस्किनु भयो। दाताले त्यहाँ चाहिँ अगाडि ट्रस लगाइदिनु भयो। ट्रस लगाइदिएपछि त्यहाँ अलिकति भए पनि ठुलो स्पेस निस्किसकेपछि धेरैजना चाहिँ पानी पर्दाखेरि ओत लाग्नको लागि चाहिँ त्यहाँ पर्यटकहरूलाई सहज बनाएको थियो। र अब चाहिँ यो ठाउँमा आइरहँदाखेरि पर्यटकहरूले चाहिँ ओत लाग्नको लागि पनि धेरै ठाउँहरू चाहिँ निर्माण भएका छन्। यहाँ विभिन्न संरचनाहरू बनिरहेका छन्, जसले गर्दाखेरि यहाँ चाहिँ पानी पर्दा होस् या घाम लाग्दाखेरि, चर्को घाम लाग्दाखेरि सबैजना ओत लागेर बस्नका लागि पनि धेरै संरचनाहरू चाहिँ यहाँ निर्माण भइरहेका छन्। यसरी नै यो क्षेत्र यति बेला तीव्र गतिमा विकास भइरहेको अवस्था छ भने अब चाहिँ पर्यटकहरूले चाहिँ यहाँ आइसकेपछि चाहिँ अत्याधिक रूपमा चाहिँ यहाँ पनि आएर घुमिदिनुहुन्छ। जति पनि पर्यटकहरू आउनुभएको छ योभन्दा अगाडि संस्कृति पार्क घुम्नका लागि उहाँहरू अझै पनि आएर चाहिँ यो ठाउँलाई निहालिदिनुहुन्छ, घुमिदिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ।